प्राप्त गर्नु छ भने आफ्ना भोलेनाथलाई सबैभन्दा पहिला रिझाउने प्रयत्न गर्नुहोस्। एकपल्ट बोलिदिनुहोस् हर हर महादेव,
हर हर महादेव,
अलिक जोरसँग बोलिदिनुहोस्।
हर हर महादेव।
माता सतीले भगवान भोलेनाथसँग केही त उपाय गरौँ, गएर निवेदन गरौँ, प्रभु भोलेनाथ। भोलेनाथलाई रिझाउने अनेक प्रयत्न गर्नुभयो, खुसी बनाउने प्रयत्न गर्नुभयो।
अब हाम्रो पनि फोटो आउँछ त्यहाँ उता क्यामेराम्यान आइसक्यो है, सुन्दरी देखाइन्छ।
भगवान भोलेनाथ पनि आज केही कारण हुन सक्छ, देवीले आज बडा प्रसन्न मुद्रामा देखिरहेकी छौ देवी, कारण के हो, के छ, केही आशय तिम्रो हृदयभित्र छ भने भन। भन्दाखेरि माता सतीले भन्नुहुन्छ, हे स्वामी, आज मेरो पिताजीको द्वारमा यति ठुलो विशाल महायज्ञ भइरहेको छ, त्यस्तो विशाल यज्ञ त आजसम्म जीवनमा मैले कहिले देखेकै छैन, सुन्दाखेरि पनि बडा आश्चर्य लाग्दो छ, यस्तो अद्भुत यज्ञको दर्शन गर्ने साह्रै हृदयभित्र अभिलाषा जागिरहेको छ, यदि हजुरको अनुमति पाए त म जाने थिएँ स्वामी भनेर भगवान भोलेनाथलाई निवेदन गर्नुहुन्छ माता सतीले। भगवान भोलेनाथले भन्नुभयो, देवी के भन्दैछौ तिमी? जुन यज्ञको निमन्त्रणा तिमीलाई छैन त्यही यज्ञमा जाने कुरा गर्दैछौ तिमी। हेर, अन्यत्र भए म तिमीलाई सायद केही बोल्दैन थिएँ होला, तर यदि आफ्नै आफन्त, त्यो पनि आफ्नो माइती घरबाट तिमीलाई कुनै निमन्त्रणा छैन भने त्यस्तो यज्ञमा जानु उचित हुँदैन देवी। हेर्नुहोस् है, कुनै पनि यज्ञमा भन्नुभएको छैन भगवान भोलेनाथले। यसलाई फेरि हामी यो अनर्थ नलगाउँ कि आज यति ठुला ठुला विशाल महायज्ञ भइराख्दाखेरि जहाँ निमन्त्रणै भएर मात्र जानुपर्छ भन्ने छैन, तर विशेष व्यक्ति हुन्छन् जो कोही आफ्ना नजदिकी सम्बन्धी जन हुन्छन्, जुन व्यक्तिले हजुरलाई स्मरण गर्दैनन्, निमन्त्रणा गर्दैनन् भने त्यो ठाउँमा आज भगवान भोलेनाथले सम्झाउनुहुन्छ, देवी त्यो यज्ञमा जाने कुरा नगर, किनकि त्यो यज्ञको निमन्त्रणा नै तिमीलाई छैन, तिम्रो आफ्नै माइती घरको निमन्त्रणालाई तिमीले प्राप्त नगरिकन त्यहाँ जानु उचित हुँदैन भनेर भगवान भोलेनाथले माता सतीलाई सम्झाउन थाल्नुभयो।
अब हाम्रो आउँछ हेर्दा यो जोडी बसेको फोटो देखाइरहेछ।
अनेक तरहले माता सतीले जिद्दी गर्न थाल्नुभयो, ढिपी गर्न थाल्नुभयो, होइन स्वामी, यस्तो यज्ञमा मलाई जाने अनुमति दिनुहोस्। भगवान भोलेनाथले लाख सम्झाउँदा पनि माता सतीले मान्नु भएन। तब भगवान भोलेनाथलाई आफू तयार भएर अनि के गर्न थाल्नुभयो भन्दा, प्रभु म गएँ है, मलाई आज्ञा दिनुहोस् है भन्दै भन्दै आफै आज्ञा लिँदै भगवान भोलेनाथ निर्वाक हुनुभयो। एक शब्द बोल्न सक्नु भएन। के बोलौँ अब, केही बोल्नु भएन। अतः भोलेनाथ चुपचाप बस्नुभयो। भोलेनाथको आज्ञा स्वीकार्दै आज माता सती पिताको भवनमा प्रस्थान गर्नुभयो। यही भावलाई तुलसीदास सन्तले लेख्नुहुन्छ, ध्यान दिनुहोला, म दुई लाइन यहाँहरूलाई सुनाउँछु। पिता भवन जब गई भवानी, पिता भवन जब गई भवानी। सबैजना उठेर प्रेम भावको साथमा कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने,
कैलाशमा बस्ने खरानी घस्ने,
डमरू बजाउने, ओ डमरू बजाउने, जटा जटै कोरना शङ्करजी नन्दी चढी जाउला कैलाशमा, जटा जटै कोरना शङ्करजी नन्दी चढी जाउला कैलाशमा। बम भोले। बम भोले, जय शम्भो, हर हर महादेव। नीलो छ गला सर्पको माला,
नीलो छ गला सर्पको माला,
नीलो छ गला सर्पको माला,
नीलो छ गाला सर्पको माला,
क्या राम्रो सुहाउने हो,
क्या राम्रो सुहाउने।
जट्टा जट्टै कोराना शङ्करजी नन्दी चढी जाउँला कैलाशमा।
जट्टा जट्टै कोराना शङ्करजी नन्दी चढी जाउँला कैलाशमा।
बम भोले जय शम्भो।
यो भिडियो भएको छैन, छुनु यहाँ भिडियो भएको छैन भइछ। बल्ल भयो, बल्ल भयो, टाइम माथिको बल्ल भयो, फेरि भएको छैन। अब भयो बल्ल।
साथैमा नन्दी सिरैमा गङ्गा,
हजुर।
साथैमा नन्दी सिरैमा गङ्गा,
साथैमा नन्दी सिरैमा गङ्गा,
साथैमा नन्दी सिरैमा गङ्गा,
गणेशजी काखैमा हो, गणेशजी
काखैमा
हो, गणेशजी काखैमा हो,
गणेशजी काखैमा।
जट्टा जट्टै कोराना शङ्करजी नन्दी चढी जाउँला कैलाशमा।
जट्टा जट्टै कोराना शङ्करजी नन्दी चढी जाउँला कैलाशमा।
बम भोले। सबैले हात माथि उठाउनु प्रेम भावको साथमा। हरि बोल। आहा। बोल पशुपतिनाथ भगवानको। जय हो। आहा। तिम्रो त्यो रूप अति नै राम्रो,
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 कैलाश दरबारमा हो,
कैलाश दरबारमा।
तिम्रो त्यो रूप अति नै राम्रो,
तिम्रो त्यो रूप अति नै राम्रो,
कैलाश दरबारमा हो,
कैलाश दरबारमा।
जट्टा जट्टै कोराना शङ्करजी नन्दी चढी जाउँला कैलाशमा।
जट्टा जट्टै कोराना शङ्करजी नन्दी चढी जाउँला कैलाशमा।
कैलाशमा बस्ने खरानी खस्ने,
कैलाशमा बस्ने खरानी खस्ने,
कैलाशमा बस्ने खरानी खस्ने,
कैलाशमा बस्ने खरानी खस्ने,
डमरू बजाउने हो,
डमरू बजाउने।
जट्टा जट्टै कोराना शङ्करजी नन्दी चढी जाउँला कैलाशमा।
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 ओ नन्दी चढी जाउँला कैलाशमा,
नन्दी चढी जाउँला कैलाशमा।
ओ नन्दी चढी जाउँला कैलाशमा,
ओ नन्दी चढी जाउँला कैलाशमा।
ओ नन्दी चढी जाउँला कैलाशमा। हो कि होइन? बोल पशुपतिनाथ भगवानको, कैलाशपति भोलेनाथको जय जय होस्। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, अब फेरि एकछिनमा नाच्नुपर्छ है। ल बसिदिनुहोस् त। हजुरहरू जहाँ जहाँबाट उठ्नु भएको छ सोही स्थानमा बसिदिनुहोस्। बाहिर यत्र तत्र छरिएर रहनुभएका सम्पूर्ण भक्त प्रेमीहरू।